ब्याकग्राउन्ड चाहिँ कसरी फोनबाट ब्लर गर्न सकिन्छ, त्यसको अलिकति मैले पाएको आइडिया चाहिँ के छ भने, कुनै पनि तपाईँले कसैको फोटो नत्र कुनै चिजको फोटो राख्दै हुन्छ भने ब्याकग्राउन्डबाट अलिक टाढा राख्नु पऱ्यो। अलिक सानो छ भने झन् सजिलो हुन्छ मलाई बुझाउन भनेर मैले सानो ढुङ्गा लिएर आएको छु होइन। अनि ब्याकग्राउन्डलाई चाहिँ अलिकति टाढा राख्नु पऱ्यो, सब्जेक्टलाई चाहिँ अलिकति नजिक, नत्र तपाईँ फोटो खिच्दै हुन्छ भने कसैलाई बिचमा राख्दा चाहिँ आफ्नो क्यामेराको नजिक अनि ब्याकग्राउन्डलाई चाहिँ अलिकति पर, ब्याकग्राउन्ड चाहिँ अलिक झप्प केही नै हुनु पऱ्यो, पछाडिको सिनहरू हुनु पऱ्यो होइन। नत्र भए केलाई ब्लर गर्नु र त्यहाँ केही न केही हुनुपर्छ पछाडि। टक्क तपाईँले त्यो खिच्नुभन्दा अगाडि नै ध्यान दिनुपर्ने कुराहरू त्यो भनेको एन्टी लाइटहरू कटाउने, यता त्यता लाइटिङ फ्रेम भनेको तपाईँको हातमा हुन्छ अनि ब्लर भनेको पनि अब तपाईँको हातमा हुन्छ। एकदम सानो कुराबाट मैले बुझाउन चाहेँ। जस्तै यो सब्जेक्ट भयो भने हेर्नु, तपाईँ कसैको यो सब्जेक्टलाई चाहिँ कसरी राख्ने भने नजिक राखेपछि ब्याकग्राउन्ड आफै ब्लर भइहाल्छ। एउटा कुरा यो भयो। यो चाहिँ सामान्य एकदम नर्मल तपाईँले नोकिया क्यामेरा चाहिँ भयो जुन फोनमा हुन्छ, फोकस गर्ने साथ ब्याकग्राउन्ड के हुन्छ, अटोमेटिक यति ब्लर भइहाल्छ। अझै नजिक ल्याउनु भयो, कति ब्लर थपिन्छ। अझै नजिक लगाएर अझै फोकस गर्नुभयो, सरी लु एकचोटि हेर्नुभयो, अझै नजिक ल्याउनु भयो, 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 अझै नजिक, कतिसम्म फोकस गर्छ तपाईँको फोनले, अझै नजिक ल्याउनु भयो, अझै नजिक ल्याउनु भयो, अझै नजिक, अझै नजिक, अझै नजिक, अझै नजिक, यत्तिको नजिक ल्याउँदासम्म ब्याकग्राउन्ड र सब्जेक्टको यतिसम्म ब्लर निकाल्छ। एकदम सामान्य फोनबाट पनि यो हुन्छ। अब तपाईँहरूको हातमा त अहिले त आइफोन साइफोन हुन्छ, यो चाहिँ मेरो सानो सामसुङको सिरिज फोन हो, एकदम सिम्पल छ, माइलो पनि छ, म पनि छु, बाँस काट्दैछौँ हामी भन्दै म बिदा राख्न। र सब्जेक्ट र ब्याकग्राउन्ड चाहिँ तपाईँहरूले कसरी राख्नुपर्छ भिडियोग्राफी फोटोग्राफीमा भन्दाखेरि उदाहरण यहीँ छ है। टक्क फेरि एकचोटि